रास्वपा तपाईँ पहिलो दल बन्छ मात्र होइन, रास्वपा पहिलो दल बन्दै गर्दाखेरि अहिलेको हाम्रो टार्गेट भनेको 151। 151।
राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी निर्वाचनमा 151 सिट ल्याउँछ प्रत्यक्षतर्फ प्रतिनिधि सभामा,
ल्याउँछ। प्रत्यक्ष समानुपातिक दुईटै जोडेर 151 सिट लिएर आउँछ र पहिलो दल बनाएर बहुमतीय सरकार बनाएर अगाडि बढ्छ।
सबै मिलाएर।
र यो सम्भावना किन छ भने हिजोको दिनमा जेनजी आन्दोलनले रुचाएको एकदमै अगाडि आउनुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, युवाको ढुकढुकी हो भनेर जुन एउटा नाम रुचाएको थियो त्यो भनेको बालेन्द्र शाह। बालेन्द्र शाह पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसक्नुभयो। सभापतिजीप्रतिको सद्भाव, सभापतिजीप्रतिको माया, राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको माया त्यो अलरेडी छ। र अर्को एउटा उदाउन लागेको शक्ति नयाँ वैकल्पिक धार बन्छ कि भनेर उहाँले पार्टी खोलेर केही प्रयास गर्दै हुनुहुन्थ्यो, उहाँ पनि यता आइसक्नु भएको छ। भनेको यो तीन ध्रुव र सँगसँगै विवेकशील साझाको लिगेसी भनिसकेपछि यो अवस्थामा पनि बहुमत प्राप्त भएन भने त के प्राप्त हुन्छ त? सो 151 त हाम्रो मिनिमम, बेयर मिनिमम लक्ष्य हो। त्यो लक्ष्य पुरा चाहिँ नागरिकले नै गरिदिनुहुन्छ।